कि लाज कि सास चाहिँ हामीलाई जसरी भए पनि ल्याइदिनु पर्यो। अब सरिता र तपाईँ भएर अब सरितालाई भनेर कसो गरेर हुन्छ, किन यतिन्जेल खोज्नु आएन, किन उहाँले केही चासो लिनु भएन उहाँ?
सायद भेटिन्छ कि भनेर आशा छ, मान्छे भेटिन्छ होला।
ए भेटिन्छ होइन, भेट्नु पर्यो जसरी भए पनि।
भेट्नु पर्यो नि अनि।
भेटिन्छ होलाले हुँदैन, भेट्नु पर्यो जसरी, खोज्नु पर्यो। तपाईँको भाउजूले खोजेर ल्याइदिनु पर्यो।
न त
ल म चाहिँ नि के भन्न चाहन्छु भने सरिता दिदीलाई चाहिँ कि हाम्रो बहिनीको कि लाज कि सास चाहियो हामीलाई जसरी भए पनि। कहाँ हाल्नुभयो के गर्नुभयो, सरिताले नै गायब बनाएको भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ। जसरी पनि हामीलाई दिलाइदिनु पर्यो। सरिता दिदीले चाहिँ नत्र किन कराउनु पर्ने थियो र आवश्यकता? अब उहाँ त घर छोडेर गयो आयो बस्यो, झन् मिलेर बस्नु भन्नुपर्ने हो कि त्यहाँको वातावरण समाज नै त्यस्तै हो कि र दिमागले त्यति मात्रै भ्याउँछ कि हाम्रो सरिता दिदीको? जसरी भए पनि कि लाज कि सास हामीलाई चाहिँ यहाँनिर दिलाइदिनु पर्यो जसरी भए पनि।
सरिता भनेको चाहिँ को हो?
सरिता भनेको चाहिँ हिमाल न्याङजैको भाउजू अरे भन्ने जानकारी पाएको जेठानी दिदी।
सोनीको जेठानी दिदी।
हजुर।
के भनेछ उसले चाहिँ ठ्याक्कै त्यहाँ घरमा पुग्दाखेरि?
घरमा पुग्दा चाहिँ कहाँ गएर आएको, किन गएर आएको, कसकोसँग कहाँ रात बिताएर आउनुभयो भनेर चाहिँ उहाँले गाली गर्नुभएछ।
ए त्यसरी गाली गरेको, ठुलो ठुलो गाली गरेको।
ठुलो ठुलो गाली गर्नुभएछ। त्यही भएर हामीलाई जसरी भए पनि कि सास कि लाज चाहिन्छ। अब 12 गतेदेखि हराएको मान्छे त आज त समथिङ 16-17 दिन भइसक्यो।
16-17 दिन भयो होला है।
यतिन्जेल उहाँहरूले खोज्ने जानकारी पनि छैन। म पनि जिल्लासम्म पुगेँ तर उहाँको छाया देखेको छुइनँ भने उहाँकै गायब हुनुपर्छ जस्तो लागिरहेछ मलाई।
सरिताले नै गायब पार्यो भने भनेपछि जेठानी दिदीले
सरिताले नै गायब पारेको जस्तो लागिरहेछ। हजुर, जेठानी दिदीले।
के भन्ने सरितालाई अन्तिममा?
सरिताले कि सास कि लात जसरी हामीलाई यहाँ ल्याइदिनु पर्यो भन्न चाहन्छु म, नत्र हुँदैन।
नत्र हुँदैन। एकछिन जुवाइलाई पनि कराउनु। त्यो दिदी फोन एकछिन ल्याइदिनु त हो त्यो।
मेरो
तपाईँले कराउनु त जुवाइलाई भिडियोमा कलै गरेर। तपाईँकोबाट सक्यो भने पैसा
नम्बर छ यहाँ? होइन, उयोमा छ मेरो फोन ल्याऊ त नानी, उयो अनलाइनै छ त्यो चाहिँ।
अनलाइनमा बजाउन त्यसो नानीलाई छिट्टो।
भिडियो कल गरेर बजाउने कि नानी, मेरो फोन they न।
उसको अनुहार पनि निकालिदिनु भिडियोमा बोलेको।
हुन्छ,
आमा गएको एकछिन बस्नु है, म पनि जानु आँटेको अब।
जतिखेर फोन नछुवा न हौ, छिटो गर्नु।
भिडियो कलै गर्नु
अहिले थियो अनलाइन छ, अनलाइन देखाउँछ।
कि लास्ट कि सास।
यता घुमाउनु पर्यो यसरी भिडियो देखाउनु।
होइन म ल्याइहाल्छु अहिले, त्यहीँ ल्याइहाल्छु, बोल्दै गर्नु तपाईँको लाउड स्पिकर पार्नु।
ए
कि लास्ट कि सास चाहियो अब।
यो पनि, यो त परेन होला।
त्यहाँ देखाउनु, मुनि चाहिँ राख्नु। ल सुरु है, बोला।
हेलो, ए जै ल, यो चाहिँ के हामीलाई कि सास कि लात चाहिन्छ अब बहिनीको चाहिँ होइन। अब जसरी भए पनि यहाँनिर हामीलाई चाहिँ अब तपाईँको भाउजूले किन गायब बनाउनु भएको, तपाईँ र तपाईँको भाउजू र तपाईँ मिलेर हामीलाई कि लाज कि सास चाहिँ जसरी पनि चाहियो। अब कहाँ के छ, नत्र तपाईँले यतिन्जेलमा सम्पर्क गरिदिनु पर्ने हो नि त। तपाईँको भाउजूसँग सम्पर्क पनि गराउनु भएन र मैले त्यहाँ वाडालाई पनि भनेको थिएँ अस्ति नै, खै केही अहिलेसम्म मेखा मार्नु भएन। जसरी भए पनि कि लाज कि सास हामीलाई यहाँ दिलाइदिनु पर्यो। हाम्रो वाडा अमृत दाईलाई पनि मैले अस्ति नै भनेको, त्यहाँनिर जिल्लासँग गएर सरिता दिदीलाई कि
अलि यता आउनु न,
अब उयो गरिदिनु भनिराखेको थिएँ।
यहाँ हेर्नु न तपाईँले, त्यहाँ म आउँछु त्यतै आउँछु। अलिक खोइ बोलेन त त्यहाँ।
खै जैको त केही आवाज नै आएको छैन यता।
अलिक पछि जानु त,
अब के गर्नु अनि हामी पनि, म पनि खोज्दैछु अनि।
अलिक तल मोबाइल राख्नु,
अब खोज्दैछु मात्रै त होइन, अनि मैले त्यहाँ अस्ति नै भनेको थिएँ त्यो वाडाको अमृत दाईहरूले त्यहाँनिर अध्यक्षहरूसँग गरेर के गरेर हुन्छ, सरिताले कि भने सजाइदिनु पर्यो भनेर मैले अस्ति भनेको थिएँ कि सरितालाई खोज्नु लगाइदिनु पर्यो भनेको थिएँ। अहिलेसम्म उनीहरूले खै किन केही भन्नु भएको छैन।
अब
तपाईँ क्यामेरा अफ गर्नु,
वार्ड सदस्यले के भन्यो त्यति बेला अनि?
भिडियोमा आउनु भन्नु न,
भिडियोमा आउनु नि जै, भिडियो अफ गर्नुभयो, भिडियो अन गर्नु नि।
अनि सरिता चाहिँ के,
उज्यालोमा आइजाउनु।
उज्यालो अलि उज्यालो।
वार्ड सदस्यले के भन्नुभयो अनि?
वार्ड सदस्यले म अब जिल्लालाई भन्छु भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। अब जिल्लालाई भन्छु तपाईँले पनि भन्नु भनेर नम्बर दिनुभएको थियो। खै जिल्लाको नम्बरै लागेन, एकचोटि लागेको थियो, हेलो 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 भन्नुभयो, त्यतिकै काटिदिनु भयो। अनि चाहिँ कसरी हुन्छ कि लाज कि सास चाहिँ हामीलाई जसरी भए पनि ल्याइदिनु पर्यो। अब सरिता र तपाईँ भएर अब सरितालाई भनेर कसो गरेर हुन्छ, किन यतिन्जेल खोज्नु आएन, किन उहाँले केही चासो लिनु भएन? उहाँकै गायब हुनुपर्छ।
अब खोजी त गर्नुपर्छ नि।
खोजी गर्नुपर्छ भनेर मात्रै भएन नि।
अब म त अब खोज्दैछु दिदी, अब के गर्नु?
अलिक सिरियसली खोज्दै भन्नु न,
अब
अलिक सिरियसली ध्यान दिएर खोजिदिनु पर्यो नि त। ताप्लेजुङ बजारमै बसेर त्यो कोठामा बसेर त खोजिँदैन नि त। कसो गरेर हुन्छ, कताबाट मान्छे लगाएर हुन्छ, खोज्नु पर्यो नि त।
अहिले अनि शनिबार बजार आएको छु, अब त्यहाँ कहाँ कता होला कि भनेर कहाँ बजार निस्क्यो कि भन्ने चाहिँ भएर आएको छु अहिले त। अब कहीँ भेटिन्छ कि भनेर आशा छ, मान्छे भेटिन्छ होला।
ए भेटिन्छ होइन, भेट्नु पर्यो जसरी भए पनि।
अब भेट्नु पर्यो नि अनि।
भेटिन्छ होलाले हुँदैन, भेट्नु पर्यो जसरी, खोज्नु पर्यो। तपाईँको भाउजूले खोजेर ल्याइदिनु पर्यो,
न त ज्यान केसमा हाल्छु भन्नु न।
त्यही भाउजूकै गल्ती जस्तो,
नत्र चाहिँ अब भाउजूलाई म अब ज्यान केसमा लगाउँछु जसरी भए पनि।
त्यही भाउजूकै गल्ती जस्तो
बोल्नु नि, के बोल्नु छिटो।
अब भाउजूकै गल्ती, यहाँ भाउजूले त्यसरी घर आइसकेको मान्छेले फकाएर यसरी उसरी गरी खानुपर्छ भनेर राख्नुपर्ने हो कि किन कहाँ गएर आइस, के के रात बिताएर आइस भनेर जे जे भन्न त पाउँदैन नि त।
अँ।
जसरी भए पनि लु खोजेर ल्याइदिनु पर्यो कि लाज कि सास चाहियो हामीलाई यहाँ।
उनीहरूको सल्लाह थियो कि भाउजू देवारको।
त्यही त।
अब बजारमा छु छु भन्नु भएन नि, खोज्नु।
बजारमा मात्रै छु छु भन्दा त भएन नि, खोज्नु पर्यो कुन ठाउँतिर छन् कि कतातिर छन् कि। लो
ताप्लेजुङको हेलोक फक्तलुङ 5बाट हराइरहेकी सोनी माबो लिम्बूलाई खोज्ने क्रममा छौँ र सोनी माबो लिम्बूको चाहिँ दिदी र उहाँका चाहिँ सोनीका श्रीमान सँग कुराकानी पनि हामीले गराउने कोसिस गरेका छौँ र के भन्नुहुन्छ उहाँले। र सोनीका दिदी भन्नुहुन्छ कि लास चाहियो कि बहिनीको सास चाहियो भन्नुहुन्छ। यो विषयमा उहाँहरू कस्तो कुराकानी गर्नुहुन्छ ती सबै कुराकानी पनि लिएर आउनेछौँ, हामीसँग रहनुहोला। दर्शक, अब हामी थोरै सोनीका दिदीसँग कुराकानी गर्छौँ र भिडियो कहाँ कहाँबाट हेर्दै हुन्छ, कुन कुन देशबाट हेर्दै हुन्छ अथवा ताप्लेजुङको कुन कुन ठाउँबाट, नेपालको कुन कुन जिल्लाबाट हेर्दै हुन्छ, कुन कुन बजारबाट सोनी माबो लिम्बूको चाहिँ परिवारसँग चाहिँ भेटघाट गराइदिनु होला। उहाँको दिदी चाहिँ हामीसँग मिडियामा आउनुभएको थियो र हामीसँग रहनुहोला। जहिले के के भन्नुभयो तपाईँलाई फोन गरेर? अहिले फोन गर्दा
अहिले फोन गरेर खोज्दैछु भन्नुहुन्छ, खोज्दैछु, खालि खोज्दैछु, त्यति नै मात्रै।
खालि खोज्दैछु मात्रै भन्छ।
खोज्दैछु मात्रै भन्नुहुन्छ।
कहाँनिर छ अरे अहिले, बजारमा कि जङ्गलमा छ अरे?
बजारमै छु भन्नुहुन्छ, खालि बजारमै खोज्नुहुन्छ।
जङ्गल जङ्गल चाहिँ खोजेको छ कि छैन अरे अप्ठ्यारो ठाउँतिर, बा भिरबाट लड्यो कि भिरमा पो अप्ठ्यारो परेर बस्यो कि होइन, त्यो पनि खोजेको छैन।
छैन अरे जङ्गल जङ्गल चाहिँ अहिलेसम्म। त्यस्तो छैन, छैन, खालि जिल्ला छु जिल्ला छु, खोजिरहेको छु खोजिरहेको छु, त्यति नै मात्रै छ।
ओडार उदी कता कता जङ्गलमा। त्यसमा तपाईँहरू त्यो जिल्ला छु खोजिरहेको छु भन्दाखेरि कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँहरू चाहिँ?
मलाई त सन्तुष्ट त छँदै छैन नि।
बहिनी हराएको 16-17 दिन भयो, फोन पनि आउँदैन होइन?
बहिनी हराएको 16-17 दिन भइसक्यो, यति दिनमा फोन पनि आउँदैन। अब फोन नै दिनु भए पनि छैन, लगभग उसँग सम्पर्क भिन्नै हुनुहुन्छ होइन, फोन चाहिँ उसँग छैन। तर हामी मार्फत पनि आउँछ कि भनेर हिजोदेखि आशा लिएर फेसबुकतिर राखेको थियौँ, रै पनि छैन,
फेसबुकमा राख्दा पनि बहिनी सम्पर्कमा आएन।
सम्पर्कमा आउनु भएको छैन अहिलेसम्म।
आमा, आज सोनी माबो हराइरहेकी छिन् होइन, यहाँ बहिनीको चाहिँ बहिनी हराइरहेको छिन्।
हजुर,
आमा, यो के जस्तो लाग्छ, यो घरैबाट ज्वाइँको घरैबाट छोरी गायब हुँदाखेरि कस्तो शङ्का गर्नुहुन्छ आमाले चाहिँ गाउँले नाताले?
अब के गर्नु, ऊ भाउजूकै जस्तो लाग्छ हामीलाई पनि होइन। अब अनि भाउजू बल्ल न देउरानी हराउँदा अब मिलेर बस्नुपर्छ, गरी खानुपर्छ, देवारसँग भन्नु पर्दैन त्यो भाउजूले।
भाउजूकै कारणले गर्दा गायब भयो।
अनि किन चाहिँ अब मार्छ फल्नाले, कहाँ बसेर आइस भन्नु, किन भन्नु, त्यसले डर देखायो,
डर देखायो, डर देखाएपछि सोनी चाहिँ भाग्यो होला फेरि होइन त?
भाग्यो। अब डर लुकाउने ठाउँ छैन, मर्नु त को मानिन्छ, भाग्यो।
भाग्यो बा मार्ने हो कि भनेर।
अब त्यही भाउजू र देवारकै गल्ती जस्तो देखिन्छ अब भनाइ विचारमा।
त्यसमा चाहिँ
अब दिदी नै पुगेर आएको, ज्वाइँसँग भेटेर आएको,
जहिले तपाईँहरू प्रत्यक्ष भेट्दा चाहिँ के भन्नुहुन्छ बहिनी?
खोज्दैछु खोजौँ भन्नुहुन्छ, त्यति नै।
खालि खोजौँ,
मात्रै त्यति, अरू सिरियस कुरा केही
माथि त्यति छैन।
खालि खोजौँ।
पनि गर्दैन?
के गर्नुपर्ने, खोजिए भेटिएन, त्यति मात्रै छ।
प्रहरी हुँदी पनि हुलिया गरेको छ कि छैन जहिले?
प्रहरीमा हामीले हुलिया गरिसकेको छौँ।
तपाईँहरूले चाहिँ गर्नुभयो, जहिले गरेको कि गरेन?
हामीले गरिसकेको छौँ। जहिले खै थाहा भएन, त्यो सोधेको छैनौँ।
अब सोसियल मिडियामा पनि जानुपर्छ भनेर चाहिँ जहिले सल्लाह गर्नु भएन तपाईँहरूसँग?
छैन छैन, केही गर्नुभएको छैन।
केही गर्नुहुन्न?
यो हाम्रै हो, यता मैती पक्षबाट चाहिँ हामीले अहिलेसम्म ऊ फेसबुक ए उयो हुन्छ सब लगाइसकेको छौँ, प्रहरी प्रशासनमा पनि लगाइसकेको छौँ।
प्रहरीमा पनि लाउनु भयो, अनलाइन मिडियातिर पनि लगाइसक्नुभयो, लाउँदै हुनुहुन्छ अब।
अब लगाइसक्यौँ, लगाइसक्यौँ र अहिलेसम्म तर पनि सम्पर्कमा हुनुहुन्न।
यो के गरेको उहाँहरूले? यो बहिनीलाई त्यति सिरियसली नखोज्दाखेरि कतै बहिनीलाई पो कुनै ठाउँमा पुर्याइदियो कि अथवा गायबै पारिदियो कि त्यो परिवारले जस्तो अनुमान गर्नुभएको छ तपाईँहरूले?
मलाई त्यस्तै लागिरहेछ, सरितामाथि पूर्ण भरम छ मलाई। अब भेटेको देखेको त छैन। सरिता पनि कस्तो हुनुहुन्छ, कहाँ हुनुहुन्छ, हामीलाई अहिलेसम्म सम्पर्कमा पनि हुनुहुन्न, सम्पर्कमा पनि देखेको छौँ र भेटेको छौँ। कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, उहाँकै कारणले चाहिँ गायब भयो भन्ने चाहिँ लागिरहेछ।
यो ज्वाइँको घरबाट पनि यसरी बहिनी हराउँछ र अथवा छोरी चेली हराउँछ र मान्छेको?
खै अहिलेसम्म त थाहा थिएन।
संसारमा डाइरेक्ट जान्थ्यो होइन?
हराए पनि मैतीमा जान्थ्यो, कतै जान्थ्यो, आफ्नो आफन्तमा जान्थ्यो, तर अहिले त आफ्नो आफन्त कसैमा पनि छैन।
माइतीमा आयो आएन? तपाईँको बुवा आमा भएको घरमा आएको छ कि छैन?
अह, हुनुहुन्न आएको। अब यस बेला आमा बुवा कुन कता कस्तो बितिरहेछ होइन, हामीलाई त कोही बितिरहेछ भने।
दिदीहरू माथि माइती चाहिँ कहाँ हो?
मैती मामाङ्की हो।
मामाङ्खे। मामाङ्खेमा पनि पुगेको छैन, सोनी पुगेको छैन।
मामाङ्की पनि पुगेको छैन। छैन।
कतै बिलाप पो पार्यो कि भन्छ नि होइन? कोही त श्रीमानले धनकुटाको एउटा चाहिँ केस थियो, श्रीमती मारेछ अनि सुँगुरको त्यो लिदी घारीमा चाहिँ मल खाडीमा चाहिँ पुरेछ कि श्रीमती, 2 वर्ष अगाडिको घटना।
त्यस्तै पनि हुन सक्छ।
श्रीमान चाहिँ अनि पर काँकारी भिट्टा गएर चाहिँ होटलमा बसेको घटना पनि आएको थियो। बा त्यसरी गायब पो पार्यो कि भन्ने तपाईँहरूको शङ्का पनि छ?
शङ्का पनि छ, तर अब शङ्का गर्नुभन्दा पनि ताप्लेजुङ आइसक्दा चाहिँ अब जयमाथि चाहिँ शङ्का छैन। बा सरिताले ताप्लेजुङदेखि फेरि बा उनीहरूकै फोन मार्फत गायब गरिदिनु भयो कि गुन्डा लाएर, त्यो पनि हुनसक्छ।
गुन्डा लाएर। भनेपछि हिमाल लिम्बूको ज्वाइँको चाहिँ दिदीले चाहिँ भाउजू, ए ज्वाइँको चाहिँ भाउजूले चाहिँ गुन्डा लाएर गायब पारिदियो कि भन्ने अनुमान गर्नुभयो।
भाउजूले चाहिँ।
यो अचम्मको घटना तपाईँहरूले मलाई बोलाएर सुनाउनु भयो। बहिनी हराएको खबर बिरु सर भन्नुभयो, आएँ म तपाईँहरूको गाउँघरमा। कुरो बुझ्दै जाँदा अत्यन्तै जटिल रहेछ, बहिनी हराउनुको कारण पनि फाल्टै रहेछ होइन? र ठिक छ, बहिनीलाई सकुशल भेट्ने कोसिस गरौँ हामी। बहिनीलाई भेटिएपछि पुनः फेरि मलाई बोलाउनु होला, अन्तिम अपडेट पनि लिन आउनुपर्छ है।
हुन्छ। हस्।
के गर्नुहुन्छ बहिनीलाई भेटियो भने ज्वाइँकोमै तपाईँहरू सुम्पिने कि अन्तिममा के गर्ने, मिलाउने कि के गर्ने?
अब त्यो त पहिला बहिनीको राय पनि बुझ्नु पर्यो होइन, अनि त्यसपछि कुराकानी हुन्छ।
बहिनीलाई पनि सोध्नु पर्यो, जबरजस्ती गरेर पनि भएन होइन?
बहिनीलाई पनि सोध्नु पर्यो, एकतर्फी मात्र भएन। बा बहिनीको पनि गल्ती छ कि त्यो पनि बुझ्नु पर्यो यदि भेटियो भने। तर म चाहिँ अब हेलोकले नै कि सास कि लाज चाहिँ हामीलाई दिलाइदिनु पर्यो भन्न चाहन्छु अन्तिममा, हेलोक गाउँले नै।
हेल्लो गाउँले नै।
सिङ्गो समाज पनि त एउटा चल्ला हराएको त होइन नि, मान्छे हराएको हो नि, मान्छे नै लागि परिन्छ नि लगभग। अब तर त्यहाँको त यताउता केही मैले अहिलेसम्म बुझिनँ छाँटकाँट।
ज्वाइँले अरू मान्छेहरूलाई चाहिँ अनुरोध गरेछ कि गरेन रहेछ त्यहाँनिर गाउँघरको साथीभाइलाई?
खै अनुरोध छैन भन्नुहुन्छ। अब धेरै टाढो, हामी पनि हेलोक ताप्लेजुङसम्म पुग्यौँ। अब जहीँ एक्लै हुनुहुन्थ्यो, अनि अब एकचोटि त्यही अमृत दाई वाडाको आउनुभएको थियो, त्योभन्दा अरू छैन।
अन्तिममा के भन्न चाहनुहुन्छ? यति बेला चाहिँ सरिताले, के अरे, यति बेला चाहिँ सरिताले पनि यो भिडियो हेर्दै होला अथवा तपाईँको ज्वाइँ हिमालले पनि यो भिडियो हेर्दैछ र सोनी सकुशल छ भने उनले पनि यो भिडियो हेर्दैछन्।
हजुर,
अन्तिममा के भन्न चाहनुहुन्छ उहाँहरू तिनैजनालाई?
म उनीहरू तिनैजनालाई भेटियो भने कुरा गराउने, कसको गल्ती कमजोरी छ होइन, छलफल गराउने, त्यसपछि नै निर्णय हुन्छ सर भन्न चाहन्छु।
छलफल गराउने, छलफल गरेपछि निर्णय हुन्छ होइन, अन्तिम निर्णय हुन्छ।
हजुर हजुर
दर्शक पनि हामीसँग रहनुहोला। ताप्लेजुङको चाहिँ फक्तालुङ होइन, फक्तालुङ गाउँपालिका वार्ड नम्बर 5 हेल्लोकबाट हराइरहेकी चाहिँ सोनी माबो लिम्बू अहिलेसम्म सम्पर्कमा आएको छैन।
हजुर, फक्ताङलुङ हेलो
उनको माइती घर हो मामाङ्खे र माबो परिवारमा अत्यन्तै यो एउटा चाहिँ दुःखद घटना घटेको छ। 16-17 दिन अगाडिबाट बहिनी सोनी माबो लिम्बू हराइराख्दाखेरि दिदीको नाम के भयो तपाईँको?
दिलु लिम्बू।
बहिनी सोनी लिम्बू हराइराख्दाखेरि दिदी दिलु माबो लिम्बू हामीसँग मिडियामा आउनुभएको छ। अन्तिम कुरा राख्न आउनुभएको छ। अन्तिम कुरा यो साह्रो गाह्रो नपरिकन कोही पनि आउँदैन मिडियामा। अन्तिम हो मिडिया भनेको। र प्रहरी प्रशासन लाएर खोज्दा पनि भेटिएन भने, कहीँ कतै आफ्ना आफन्तको पनि भेटिएन भने माइती पक्षहरू मिडियामा आउनुभएको छ। ज्वाइँ मिडियामा आएर खोज्नुपर्ने, तर ज्वाइँले नखोजिकन तपाईँहरू आउनुभयो।
हजुर, हामी आएर खोज्यौँ, हाम्रो बहिनी हो होइन, हामीलाई पनि माया लाग्छ, माया सम्बन्ध हो। अब उहाँको चाहिँ श्रीमती नै हो हुन चाहिँ होइन, तर उहाँहरूले अब त्यति याद नगरेको कारण हामीले खोजिरहेको छौँ।
धेरै पिर होला है मनमा तपाईँहरूलाई।
अब पिर त हुन्छ नै
बहिनीले के के कुरा गर्नुहुन्थ्यो जिन्दगीमा योभन्दा अगाडि?
होइन, हामीसँग छैन त्यस्तो, धेरै भयो सम्पर्क भिन्न भएको पनि बहिनी होइन। अहिले हामी समथिङ 1-2 महिना नै भयो बहिनीसँग सम्पर्कमा छैनौँ। सायद फोन दिनु भएन होइन, बा बहिनीले गर्नु चाहनु भएन, सम्पर्कमा छैनौँ अहिले हामी। 1-2 महिना भयो बहिनीसँग सम्पर्कमा नभएको पनि।
अगाडि बोल्दाखेरि के के भन्नुहुन्थ्यो बहिनीले?
अगाडि त्यस्तो खासै केही भन्नुहुन्न थियो मसँग चाहिँ, बहिनीसँग चाहिँ कुरा गर्नुहुन्थ्यो अरे। अब जहिले कुटपिट गर्नुहुन्छ यताउता भनेर साइली बहिनीसँग चाहिँ कुराकानी गर्नुहुन्थ्यो अरे, मसँग चाहिँ त्यति केही खोलेर कुरा गर्नुहुन्न थियो।
भनेपछि बहिनीले चाहिँ ज्वाइँले कुट्छन् भनेर चाहिँ बहिनीलाई चाहिँ सुनाउनुहुन्थ्यो
बहिनीलाई चाहिँ सुनाउँथ्यो अरे। म चाहिँ अब अलिक कराउँथेँ पनि होइन बहिनीलाई, गरी खानुपर्छ, घरबार जहिले बिग्रिनु हुँदैन भनेर कराउँथेँ, त्यही भएर मलाई चाहिँ केही पनि सुनाउनु भएको छैन अहिलेसम्म।
अहिलेसम्म। माबो परिवारमा, तपाईँहरूको परिवारमा रुवाबासी चलेको अवस्था छ अहिले है। ठिक छ, चाँडै भेटौँला, सकुशल भेट्ने कोसिस गरौँला र अन्तिम भेटेको समयमा पनि हामीलाई बोलाउनु होला, हामी आउँछौँ है।
हस् त।
र लाखौँ दर्शकले यो भिडियो सामग्री हेरेर साथ दिनुभयो। आज हामी ताप्लेजुङको चाहिँ फक्तालुङ गाउँपालिका वार्ड नम्बर 5 हेल्लोकबाट यो खबर ल्याइरहेका थियौँ। दर्शकवृन्द हामीसँग रहनुहोला।
बुवाको नाम त के पो बुवाआमाको?
बुवाको नाम शेरबहादुर।
आमा?
आमाको विष्णु कुमारी।
दर्शकवृन्द, ताप्लेजुङको चाहिँ फक्तालुङ गाउँपालिका वडा नम्बर 5 हेल्लोक।
ए, माथि हेल्लोकको कि आमा ए, शेरबहादुर, विष्णु कुमारी।
मामाङखेको, मामाङखेको। दर्शकवृन्द, मामाङखे माइती भएका शेरबहादुर र विष्णुकुमारी माबोको छोरी सोनी माबो लिम्बू अहिले हराइरहेकी छिन् ज्वाइँको घरबाट। न ज्वाइँलाई यो विषयमा सिरियस कुरा गर्न, न ज्वाइँले यो विषयमा सिरियस तरिकाले खोजिरहेका छन्, न त ज्वाइँले कहीँ कतै जङ्गलतिर अभर पऱ्यो होला भनेर खोजिरहेका छन् भनेर खोजि नै रहेका छैनन्। बजार आउनुहुन्छ, बजारमा रहेछन्, ताप्लेजुङ बजार, बा आउँछन् कि त्यहाँनिर शनिबारे बजार भनेर, बा चाहिँ सोनी निक्लिन्छन् कि भनेर चाहिँ म आएको छु भनेर हामीसँग चाहिँ भिडियो कलमा कुराकानी भएको थियो। उहाँको जेठी सासूसँग, दिलु लिम्बूसँग कुराकानी भएको थियो। र म भाइ हिमाललाई पनि तपाईँको श्रीमती सकुशल भेटाउनुहोला र तपाईँको परिवार जोडिनुहोला, तपाईँहरू पुनर्मिलन भएर चाहिँ बस्नुहोला, झगडा नगर्नुहोला भन्ने सन्देश दिँदै, यहाँहरूको परिवार मिलेको हेर्न चाहेको सन्देश दिँदै हामी चाहिँ सोनी माबो लिम्बूको दिदी दिलु माबो लिम्बूसँग गरेको कुराकानी यहीँ चाहिँ सकिएको घोषणा गर्न चाहन्छौँ र बाँकी चाहिँ सोनी माबो लिम्बूलाई पनि भेटाएको खबर ल्याउने बाचाको साथ बिदा हुन चाहन्छौँ ताप्लेजुङको फक्तालुङ गाउँपालिका वडा नम्बर 5 हेल्लोकबाट। हस्त, नमस्ते, सेवारो, thank you. ढुक्कसँगले बस्नु होला, नरोई बस्नु होला है।
दाजु, हुन्छ।